Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यो फागुन महिनामा सरकारको उमेर 24 महिना पूरा भएर 25 महिना प्रवेश भयो। आफ्नो 24 महिने कार्यकालको उपलब्धि भन्दै प्रधानमन्त्री केपी ओलीले संसदमा लामो सम्बोधन गरे फागुन 3 गते। त्यस दिन उनले भने, मैले पटक पटक भन्ने गरेको छु, म आफू भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न। गत वर्षको सम्बोधनका क्रममा मैले भनेको थिएँ, कसैले मेरो भनाइलाई भन्नको लागि भनेको ठानेको छ भने त्यसले गल्ती गर्दैछ। दुराचारी र दुराचार, भ्रष्ट तथा भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बोल्ने मेरो बानी छैन। जो जतिसुकै उच्च ओहदावाला होस् या कथित पहुँचवाला, तिनको मुख हेरेर सजाय तोकिन्न, कारबाही गर्ने र नगर्ने फैसला लिइन्न। तर यो ठाउँमा नै प्रमको भनाइ ठिक उल्टो भयो। भ्रष्टाचार जतिसुकै ठूलो हुन् तिनको मुख हेरेरै कारबाही भयो। जग्गा सम्बन्धी एउटा काण्डमा तहमा एकै ठाउँमा 15-20 अर्बको चलखेल भएको थियो। त्यसकारण पनि होला ओलीले भ्रष्टाचार विरुद्ध यो दिन संसदमा यसरी सम्बोधन गरिरहँदा सर्वसाधारणले भने ओलीको नेतृत्वमा भएका भ्रष्टाचार काण्ड र तिनलाई जोगाइएका घटना सम्झिरहे। त्यसमा 5 अर्बको काममा 20 अर्ब खर्च गरिएको, 4G 10 अर्ब पर्ने प्रेसमा 23 अर्बमा ल्याउन स्वीकृति दिएको आदि नमुना उदाहरण पर्दछन्। यसरी भ्रष्टाचारको अङ्क जोडिँदै जाँदा मोटामोटी रूपमा यो 2 वर्षमा भएको भ्रष्टाचारको अङ्क 48 अर्ब पुगेको विवरण आउन थालेका हुन्। यस समयमा सरकारले गरेका र निरन्तर सम्झनामा रहेका कुनै काम भए अपवाद बाहेक त्यो भ्रष्टाचार नै रह्यो। जस्तो ठूलो शल्यक्रियाबाट पुनर्जीवन पाएका भनिएका प्रमले आराम गरिरहेको ओछ्यानबाट गरेको पहिलो काम नै सरकारको संरक्षण गर्नुपर्ने राष्ट्रिय सम्पत्तिमाथि नै लेनदेनको थियो। यस्ता नदेखिएका तर भ्रष्टाचार भएका बुझ्न सकिने बाहेक प्रत्यक्ष देखिने गरी गरिएका भ्रष्टाचारको अङ्क सरकारको उमेरसँगै बढेर 24 अर्ब र अझ हिसाब हुँदा त्यसभन्दा बढी नै पुगेछन्। यो भनेको सरकारले भ्रष्टाचारको अङ्कलाई सरदरमा महिनाको 1 अर्ब कायम गरेको अवस्था हो। प्रमले विक्रमसम्म 2074 फागुन 3 गते ओहदाको शपथ खाएका थिए। त्यस दिनबाट गणना हुँदा सरकार 2 वर्ष पुगेको छ। यता सरकारको कार्यकाल 24 महिना पूरा भएर 25 वर्ष लाग्यो र उता यसले गरेको भ्रष्टाचारको अङ्क पनि त्यति नै अर्थात् 48 अर्बबाट बढ्दै त्योभन्दा नागेको अवस्थामा प्रष्ट भयो। भ्रष्टाचारको यो अङ्क मन्त्री परिषदको निर्णय विपरीतबाट भएका कामबाट जम्मा भएको हो। यसकारण यो हिसाब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनबाट फेला परेको र त्यसले हालेको मुद्दामा बाहिर हो भन्ने अवस्था आयो। यसको अर्को पक्ष हो सरकारको समय यो दिनसम्म आइपुग्दा यसले गरेको सबैभन्दा उच्च तहको कामै भ्रष्टाचार रहेको विवरणहरूले देखाइरहेका छन्। सरकारको यस समयमा खास गरी प्रमले सबैभन्दा बढी कुनै विषयमा बोलेका छन् भने त्यो हो भ्रष्टाचार विरुद्ध। उनले कहिले भ्रष्टाचारीको मुख नहेर्ने, छेउमै नबस्ने, कहिले ती नेपाली नागरिक नै नभएको त कहिले आफू जोगी प्रम भएकाले भ्रष्टाचार गर्न नपरेको जस्ता सन्दर्भ उठाउँदै निरन्तर भ्रष्टाचार विरुद्ध चर्को भाषण गरिरहे। यी दिनमा र यिनै दिनमा उता प्रत्यक्ष र अप्रत्यक्ष गरी उनैले गरेका वा उनले सही थापेका कामबाट भएका भ्रष्टाचारको हिसाब अङ्क खरबमै पुगेको अवस्था प्रकट भयो। मैले पटक पटक भनेको छु, गरेको छु, म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। गत वर्षको सम्बोधनका क्रममा मैले भनेको थिएँ, कसैले मेरो भनाइलाई भन्नको लागि भनेको ठानेको छ भने त्यो त्यसका लागि गल्ती गर्दैछ। दुराचारी र भ्रष्टाचार, भ्रष्ट तथा भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बोल्ने मेरो बानी छैन। जो जतिसुकै उच्च ओहदावाला होस् या कथित पहुँचवाला, तिनको मुख हेरेर सजाय तोकिन्न, कारबाही गर्ने र नगर्ने फैसला लिइन्न। सुशासनका संयन्त्र सक्रिय हुँदा भ्रष्टाचारका निर्लिप्त हुने मुर्मुरिँदा रहेछन्। यस्तो अवस्थामा नीलवर्ण श्रृङ्खला कथा स्मृति आउँदो रहेछ। सार्वजनिक जग्गा हडप्ने विरुद्ध कारबाही थाल्दा होस् वा राजस्व अपचलनमा कसुरमा लाग्ने विरुद्धको कार्यमा होस्, मैले पटक पटक खेप्की खाएको छु। तस्कर समातिएपछि खोइ सुन भन्दै बुरुक बुरुक उफ्रिएको देखेको छु। आज सुनकाण्डका अदालतले छाडिएका दोषीहरूमाथि अरू जेलतिरै छन्। सुन तस्करीको लाइन तहस नहस र बन्द पारिसकेको छ। जङ्गल र मजेरीमा लुकाएर राखेको सुन पक्रिएको छ। सरकारी सम्पत्ति फिर्ता ल्याउने सरकारले चालेको कारबाही अन्तर्गत विभिन्न ठाउँमा जमिन फिर्ता लिने अभियान नै चलाइएको छ। सिराको 21 बिघा, सर्लाहीको 234 बिघा र बर्दियाको 46 बिघा जग्गा यस प्रसङ्गमा उल्लेखनीय छन्। माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको पहुँच वर्गमा मार्गका लागि सरकारले भोगाधिकार दिलाएको जग्गामा मैले सत्ताको जिम्मेवारी लिनु केही दिन अघि मात्र नक्कली मोही खडा गरी तिनका नाममा दर्ता गरिएको 110 रोपनी जग्गा हालै खारेज गरी फिर्ता गराइएको छ। बालुवाटार स्थित बहुचर्चित ललिता निवासको 136 रोपनी जग्गामा गरिएको जालसाजी विरुद्ध मैले नै छानबिन समिति बनाएर समिति बन्नु अघि र त्यसको प्रतिवेदन सरकारले सार्वजनिक गर्नु अघि सर्वत्र शान्ति देखिन्थ्यो। त्यसपछिका प्रतिक्रिया रमाइला देखिएर सुनिए। ललिता निवास र पूर्वको सरकारी निवास दुवै बालुवाटारमै भएकाले प्रमले नै जग्गा बेचेर खाएछ भने जस्ता भान पर्ने गरी बालुवाटार काण्डलाई प्रचार आक्रामकको अस्त्र बनाइयो। लुटिएको सरकारी जग्गा फिर्ता ल्याउन पहल गर्ने म स्वयंलाई नै काण्डको नायकै झैँ प्रस्तुत गरियो पनि पाइयो। फागुन 3 को संसदमा सम्बोधन गर्ने क्रममा भनेका थिए। अवस्था प्रमले भने जस्तै रहेन। बालुवाटार स्थित बहुचर्चित ललिता निवासको 136 रोपनी जग्गामाथि गरिएको जालसाजी विरुद्ध मैले नै छानबिन समिति बनाए भनेर प्रमले श्रेय लिन खोज्दा त्यो प्रतिवेदनलाई 6 महिनासम्म लुकाइएको विशेष र जब यो काण्डमा मुछिएका व्यक्तिको नाम चुइन थाल्यो र त्यसमा नेकपा दलका महासचिवको नाम आयो। त्यसपछि प्रमले महासचिव निर्दोष हुन् भनी जस्तो प्रतिक्रिया दिए। अख्तियारले पछि त्यस्तै गर्यो। यो महासचिवले जग्गा फिर्ता गर्न मन्जुर गरेका कारण कारवाही गर्न नपर्ने भन्ने विवरणले बुझाउने कुरा त्यही हो। यो ठाउँमा प्रश्न उठ्छ, भ्रष्टाचारलाई जोगाउनु भ्रष्टाचार हो कि होइन? अर्को सन्दर्भ, माथि उल्लेख भएको भ्रष्टाचार गरिएको रकमको यो अङ्क प्रत्यक्ष रूपमा नै अनियमितता गरिएको वा जतासुकैबाट हेरिए पनि प्रमाणित हुने खालको देखिएको बाट जोडिएको हो। यो भनेको महिनाको 1 अर्बका दरले भ्रष्टाचार भएको अवस्था हो। फेरि भनौँ, यो रकम देखिएको स्तरको मात्र हो। नदेखिने गरी कुनै व्यवसायिक घरानालाई ठूलो र आपत्ति नै मानिने खालको राज्य मार्फत सहयोग गरे बापतको रकम अङ्क यहाँ उल्लेख छैन। त्यस्तो अङ्क जोडिन थालियो भने भ्रष्टाचारको यो रकम अर्ब होइन खर्बमा नै हिसाब गर्नुपर्ने हुन्छ। यो सन्दर्भ हो देखिएको रकमको मात्रा। यसलाई आधार मानिँदा पनि सरकारले महिनाको 1 अर्बभन्दा बढीको दरले भ्रष्टाचार गर्ने गरेको देखिन्छ। अघिल्लो वर्षको फागुनमा नेपाल दूरसञ्चार प्राधिकरणले गरेको मोबाइल सेवा व्यवस्थापन र प्रवर्धन प्रणालीको डिजाइन, विकास, आपूर्ति, स्थापना, परीक्षण, कमिसन, सञ्चालन र परामर्श सेवा MDMS सम्बन्धी कामका लागि भएको एउटै टेन्डरमा चलखेल गरेर 14 अर्ब भ्रष्टाचार गरेको कुरा त्यसबेला यस रूपमा चर्चामा आएको थियो। त्यति बेला यसबारे कस्तोसम्म चर्चा भयो भने जस्तो पछिल्लो पटक यति समूह र सरकारबीच भएको कारोबार सामुन्ने आएको छ। यस विषयमा सरकारले त्यति बेला अहिलेकै जस्तो मौन बसेर टार्यो, जसलाई निर्जलापूर्वक यत्रो रकम पचाएको भन्ने आरोप लाग्यो। यो आरोप वा भनौँ भ्रष्टाचारको अङ्क त्यसै काम भएको होइन। करिब 20 अर्बमा लगाइएको भनिएको यो काम त्यतिको विकृत क्षमता अर्थात् गुणस्तरमा पनि हुबहु मिल्ने गरी केही अघि एउटा निजी क्षेत्रको कम्पनी एनसेलले 6 अर्बमा गरेको थियो। यो विवरण कुन हदसम्म फैलियो भने एकजना पूर्व न्यायाधीशले त टिप्पणी नै गरे, 6 अर्बमा सम्पन्न हुने कामको लागि 20 अर्बमा ठेक्का दियो भनी आलोचना गरिएको पाइन्छ। गौरी बहादुर कार्की विशेष अदालतका पूर्व प्रमुख न्यायाधीश पनि हुन्। पत्रकारले गरेका रिपोर्ट भन्दा न्यायाधीशले गरेका टिप्पणी बढी भरपुख्त मानिन्छन्। यता यसका पनि सरकारले मौन नै रहन रुचाएको जस्तो पनि यति समूहलाई राष्ट्रिय सम्पत्ति कौडीको मौलमा हस्तान्तरण गरिरहँदा यति बेलासम्म यो अङ्कको भ्रष्टाचार भएको भनी अर्को पनि विवरण प्रकट भयो। अख्तियारमा एउटा उजुरी दर्ता भयो 2075 माघ 27मा, जसको नम्बर हो 18661। त्यसमा नेपाल टेलिकमको 4G विस्तारका क्रममा भएको अनियमितताको छानबिन गर्न अख्तियारलाई लिखित अनुरोध भएको थियो। त्यसमा 4G विस्तारका क्रममा 13 अर्ब भन्दा बढी अनियमितता भएको भन्ने उल्लेख छ। उजुरीकर्ता थिए नेपाल कम्युनिस्ट पार्टी नेकपा असन्तुष्ट समूहका संयोजक युवराज सफल। उनको यो उजुरी पत्रमा नेपाल टेलिकमले पछिल्लो समय देशव्यापी रूपमा 4G सेवा विस्तार गर्न लागेको र यस सिलसिलामा गुणस्तरहीन काम गर्ने चिनिया कम्पनी हुवावेलाई लाग्ने मूल्यभन्दा 3 गुणा बढी रकममा ठेक्का दिएर सिधै हिसाब गर्दा 13 अर्ब अनियमितता गरी मन्त्री, सचिव, टेलिकमका नवनियुक्त प्रबन्धक निर्देशक लगायतले यो खेलमा अन्य बिचौलियालाई अनि गिरोहलाई अरबौं रुपैयाँ तर मार्न खोजी टेलिकम मार्फत देशलाई नै खोक्रो पार्न खोजेको कारण यस सम्बन्धी सत्य तथ्य बुझी छानबिन गरी दोषीलाई कारवाही गर्न भनिएको थियो। तर मन्त्री परिषदले गरेको निर्णयमा अख्तियारले हात हाल्ने कुरा भएन, अर्थात् यति ठूलो रकमको भ्रष्टाचार काण्ड सामसुम भयो। एउटै एकातिर प्रकृतिको काम भएका यी दुई संस्था यति बेला पनि अस्तित्वमा रहेका हुँदा यी मध्ये यो काम कसले कतिमा गरेछन् भनी अध्येताहरूले अहिले पनि यसको अध्ययन गर्न सक्छन्। एउटै काममा यत्रो अन्तर देखिएको कुरालाई पूर्व न्यायाधीशले सार्वजनिक टिप्पणी मार्फत र साधारण नागरिकका तर्फबाट अख्तियारमा परेको उजुरी आफैमा भ्रष्टाचार भएको बुझाउने विवरण छन्। यसअघि पनि यसबारे एउटा रिपोर्ट भइसकेको छ। पूर्व प्रमुख न्यायाधीशले नोट गरेका एनसेल यो प्रकरण यो विषयमा टेलिकमको हाराहारीमा कम्पनी हो। अझ त्यसमाथि टेलिकमले भन्दा एनसेलले बढी राजस्व तिरेका विवरण छन्। राज्यसँग करिब करिब एकै ठाउँ र एउटै सेवा दिइरहेका यी दुई कम्पनीबीच यहाँ उल्लेखित सेवा विस्तारको प्रकृति र क्षेत्र पनि एउटै हो। त्यस्तो हो भने त्यही कामका लागि रकममा यति ठूलो अन्तर 26 अर्ब कसरी हुन गयो? यो प्रश्नको उत्तर नै नाङ्गो आँखाले देखिने भ्रष्टाचारको नमुना हो। अर्को 12 अर्ब भ्रष्टाचारको प्रसङ्ग पनि त्यस्तै छ। मन्त्री परिषदले निर्णय गरिसकेको हुँदा यो अङ्क पनि भ्रष्टाचार भएको अङ्कको सूचीमा चढेको हो। सरकारको उमेर 23औं महिनामा चलिरहेको अवस्थामा गत पुस 7 गते मन्त्री परिषदको एउटा कम्पनीसँग उसको नामै तोकेर त्यो वस्तु यति मूल्यमा किन्नु भनी निर्देशन जारी गर्यो। मन्त्री परिषद घाट आएको यस्तो किन्नुपर्ने वस्तु दिने कम्पनीको नाम र त्यसको मूल्य समेत तोकेर भएको निर्देशन काट्न त्योभन्दा सानो निकायबाट सम्भव हुँदैन। त्यसकारण यो अङ्कको भ्रष्टाचार भएकै मानिएको हो। नीतिगत निर्णय गर्ने मन्त्री परिषदले कुनै वस्तु कुन कम्पनीसँग कतिमा किन्ने भनी किटानी गर्न मिल्ने थिएन। यो ठाउँमा त्यस्तै नहुने कुरा भयो र राष्ट्रलाई 12 अर्ब घाटा तथा व्यक्तिलाई त्यति नै नाफा गराउने निर्णय भयो। यो प्रसङ्ग हो सेक्युरिटी प्रेस खरिद सम्बन्धमा। माथि उल्लेखित भएको मितिमा मन्त्री परिषदको निर्णयले सेक्युरिटी प्रेस 23 अर्बमा किन्ने तय भयो र सञ्चार मन्त्रीलाई सम्बन्धित कम्पनीसँग वार्ता गरेर कुरा टुङ्ग्याउन जिम्मा दियो। त्यसमा 11 अर्बमा पाइने सेक्युरिटी प्रेस 23 अर्बमा किन्ने गरी व्यवस्था भयो। यी प्रेस जर्मन कम्पनी भेरिडोसको 23 अर्ब 70 करोड र फ्रेन्च कम्पनी आइएनको 23 अर्ब 9 करोड प्रस्ताव मध्येबाट मात्रै छान्नुपर्ने अवस्था आयो। यो ठाउँमा के देखियो भने यो वस्तुको लागत मूल्य कति हो भन्ने बुझ्नेतर्फ सरकार गएन। नाफा कमाउने कम्पनीले जति तोकिदिएर प्रस्ताव दियो सरकारको न्यूनतम खरिद मूल्य त्यही भयो। सरकारले उता यस्तो प्रेस यी कम्पनीबाट यो मूल्यमा ल्याउने तयारी गरेपछि संसदको सार्वजनिक लेखा समितिमा उजुरी परियो र यसबारे विज्ञहरू सहितको टोलीसँग समितिले छलफल थाल्यो। त्यसमा पोल खुल्यो, 23 अर्बमा ल्याउन लागि यस्तो प्रेसको वास्तविकता मूल्य त 11 अर्बको रहेछ। यही 11 अर्बको सेक्युरिटी प्रेस सरकारले 23 अर्बमा किन्न लाग्दा पनि यति नोक्सानी बेहोर्नु परेको अवस्था प्रकट भएको हो। लेखा समितिमा यस्तै प्रेसबारे स्विस कम्पनी केबीएका स्थानीय प्रतिनिधिले आफूले यस्तो प्रेस 11 अर्ब नै जडान गरिदिने भनी प्रस्ताव गरेपछि यति ठूलो रकमको भ्रष्टाचार हुने गरी मन्त्री परिषदले त्यो रूपमा अर्थात् कम्पनीको नाम किटेर त्यसलाई तिर्ने रकमको अङ्क नै तोकेर निर्णय गरिनुको औपचारिक रूपमा नै पोल खुलेको हो। त्यसकारण यसलाई कुनै अनुमान गर्नुपर्ने विषय मानिएन। सरकारले भने यस्तो भ्रष्टाचारलाई छोप्ने सरकारबाट सरकार अर्थात् G2G भनी विषय अघि सारेको छ। यो प्रेस खुला प्रतिस्पर्धाबाट छानिएको भए 11 अर्बमा आउने अवस्थामा G2Gबाट 23 अर्ब तिर्न थालिएको हो भने अनुमान गरौँ। यो G2G भनेको के रहेछ? उत्तर हुन्छ फ्रान्समा के होला त, नेपालमा चाहिँ एउटा वस्तु किन्दा मात्रै 12-13 अर्बको एकमुष्ट भ्रष्टाचार गर्ने सजिलो बाटो। यो ठाउँमा पनि अध्येताहरूले खोजेमा सरकारले ल्याउन खोजेको त्यो 23 अर्ब मूल्यको त्यही प्रेसको वास्तविकता बजार मूल्य 11 अर्ब मात्र रहेछ भन्ने लेखा समितिमा रहेका यस्तो प्रेस उत्पादन गर्ने कम्पनीको बयान जुनसुकै बेला पनि हेर्न सकिन्छ। यस्तो काम मूल्य गर्ने बारेमा सरकारसँग अर्को पनि जानकारी थियो यदि हेरिएका भए। 2 वर्षअघि सरकारले नोट समेत छाप्ने क्षमताको प्रेस खरिद प्रक्रिया अघि बढाउँदा लगानी बोर्ड मार्फत 3 देशका कम्पनीले प्रस्ताव दर्ता गरेका थिए। त्यसमा स्विस कम्पनी केबीएले 25 अर्ब 65 करोड, जर्मनीको भेरिडोसले 37 अर्ब 83 करोड र फ्रान्सको आइएन ग्रुपले 38 अर्ब 47 करोड रुपियाँको प्रस्ताव थियो। नोट समेत छाप्न क्षमताको प्रेस स्थापना गर्न 25 अर्ब 65 करोड लाग्ने ठाउँमा नोट बाहेकका डकुमेन्ट तथा कार्ड छाप्न मात्रै प्रेस किन्ने नै करिब त्यही नै रकम खर्च गर्न लागेको अवस्थामा यो अनियमितताको अवस्था कस्तो हो भन्ने आफै प्रश्न हुन्छ। माथि उल्लेख भएका दुई विवरणले मात्रै भ्रष्टाचारको अङ्क 24 महिनामा 24 अर्ब भन्दा बढी पुगेको देखाउँछ। त्यसमाथि 1 अर्ब छेउछाउका घटना त कति देखिए कति, यसको केही नमुना हेरेर अर्बका हिसाब आफै जोडौँ। यो सन्दर्भ हो राष्ट्रिय परिचय पत्र वितरणको। यो परिचय पत्रका लागि सरकारले एउटा पार्टीलाई सिधै छान्यो र एक सातादेखि सोझै 2 अर्बको ठेक्का पायो। गत असारको कुरा हो। समाचारमा आए अनुसार यसको अघिल्लो वर्ष यही कम्पनीले यही काम 40 करोडको हाराहारीमा सम्पन्न गर्ने भनेको थियो, तर यही पछि त्यही पार्टीलाई कुनै पनि प्रतिस्पर्धा नगराई मन्त्री परिषदको ठाडो निर्णयले सम्बन्धित कम्पनीको नाम र रकम नै तोकेर सम्झौता गर्ने व्यवस्था भयो। यसले करोडौंको काम अर्बमा पुर्यायो, अर्थात् अर्बले पनि नपुगेर 2 खर्बमै गयो। यो जो ठाडो निर्णयबाट भएको थियो। यसमा अनुमान गरौँ सामान्य पनि 1 अर्ब त नियमिततामा अनियमिततामा नै भयो होला नै। अर्को उदाहरण छ मेलम्ची खानेपानीको। पहिलो ठेकेदारले कमिसन दिन नसकेका कारण कामै छाडेर हिँडेपछि राज्य कोषबाट लागतभन्दा 1.5 अर्ब बढी हुने गरी मन्त्री परिषदले बाँकी कामको रकम तोकिदियो 2 अर्ब 63 करोड हुने गरी। पुरानै ठेकेदारले छाडेको मेलम्चीको बाँकी कामको लागत जम्मा 1 अर्ब 55 करोडको थियो, तर त्यही कामका लागि मन्त्री परिषदको ठाडो प्रस्तावबाट 2 अर्ब 63 करोडको खर्च स्वीकृत गरियो। बाँकी कामको बोल कबोल गरिएको भए त्यो 1 अर्ब 55 करोड भन्दा घट्ने अवस्था रहेको विज्ञहरूले बताएका थिए। त्यति बेला बाँकी काम सक्न लाग्ने रकम 1 अर्ब 55 करोड र मन्त्री परिषदको ठाडो प्रस्तावबाट स्वीकृत रकम 2 अर्ब 63 करोड थियो भने स्वाभाविक छ यो ठाउँमा सधैँ 1 अर्ब 10 करोड यताउता गरियो नै। त्यसबेला जानकारहरूले भनेका थिए यो बाँकी काम पहिले भन्दा कम जोखिमवाला थिएन। यो सरकारले भ्रष्टाचार गरेको वा कमिसनका लागि राष्ट्रिय हितमा आँखा चिम्लिएको भन्ने देखाउने थुप्रै उदाहरणहरू छन्। सार्वजनिक खरिद ऐन 2 महिनामा 9 पटक संशोधन भए ठेकदारको हितमा हुने गरी व्यवस्था हुनु, यातायातमा समितिमा सम्पत्ति केही दिन कब्जामा लिएर फेरि त्यस्तै छोडिनु, कामचोर ठेकेदारलाई पटक पटक पुरस्कृत गरिनु आदि। यो भन्दा प्रत्यक्ष मन्त्री परिषद नै संलग्न भएर कमिसनका लागि आयोजनाको लागतै बढाएका घटना पनि त्यत्तिकै छन्। एउटा उदाहरणका लागि जस्तै 2 अर्ब 60 अर्बको लागत अनुमान भएको बुढीगण्डकी आयोजना प्रमुखको गोजीबाट प्रस्ताव झिकेर मन्त्री परिषद घाट पारित गरेर 3 खर्बमा सक्ने गरी दिएको थियो। विक्रमसम्म 2075 असोज 6 गतेको मन्त्री परिषद निर्णयबाट यो हिसाबबाट यो एउटा आयोजनामा मात्रै 40 अर्ब यताउता गर्न खोजियो। यो विवरण आफै साँची माने हुन्छ। यद्यपि यो आयोजनाको काम भने सुरु भएको छैन। यी ठाउँमा पनि अझै लेनदेन नमिलेको बताइन्छ। यो खबर खोजी समाचार विमर्श साप्ताहिकमा बाट हामीले साभार गरेका हौँ।